So hello and good morning guys, welcome from Khopra. 3666 3660 मिटरको हाइटमा बाट तपाईँहरूलाई स्वागत छ। हिजोको ब्लग चाहिँ आज चाहिँ नयाँ ब्लग बनाउँदैछु। सो यो चाहिँ हाम्रो रुम हो। पर रुमको चाहिँ हामीले 1000 रुपियाँ तिरेको थियो। सो अब उठ्ने हो, अब यसो दर्शन सर्शन पुरा फ्रेस हुने हो। अब फेरि दर्शन सर्शन गर्ने हो। त्यसपछि हामी यहाँबाट कालीबारा गोसेबाराको लागि चाहिँ हामी निस्किनेछौँ। सो हेर्दै गर्नुहोला। सो हामी चाहिँ अब बाहिरको हिमाल चाहिँ आँखा खुलेको छ। सो हामी चाहिँ एकछिन बाहिरको हिमाल दृश्यहरू हेर्छु है, देखाउँछु है तपाईँहरूलाई। ल आम्मामा, दामी दामी ल, यस्तो खुलेको छ ल, सही हो। माथितिर यो बाटो हुँदै जानुपर्ने हुन्छ, यहाँतिर गइन्छ होला सायद यता है। सो गोप्रोबाट चाहिँ खासै उसो भन्दैन, यस्तो अक्खा भ्यू छ कि ल। के हो यो भ्यू त वर्ल्ड वाइड जाला जस्तो छ त। सो हामी पनि यस्तो ठाउँमा आएर चाहिँ फोटोसोटो खिच्यो हल्का। अब चाहिँ हल्का कोलगेट गर्छु, फ्रेस हुन्छु। अनि त्यसपछि हामी एकछिन त्यहाँ यसो पुरो पूजाआजा गर्नु पनि पर्ने हुन्छ, किनभने हामी दर्शन गर्न आएपछि सबैतिर जानुपर्ने हुन्छ क्या होइन। हामी जाने भनेको अहिले यहाँ देखिँदैन, अहिले हामी यो बाटो हुँदै जानुपर्ने हुन्छ। यस्तरी सायद यस्तरी उकालो उहाँ हिमालको काखतिर गइन्छ होला सायद है। सो स्टे ट्युन गाइस, यस्तो खुसी लाग्यो भ्युज त यस्तो भयो त, दामी दामी ल। 5 बजे उठ्नुपर्ने हो। सो हामी अहिले 7 भयो, 6 बज्न थालिसक्यो। अब चाहिँ हामी पूजाआजाको लागि रेडी हुनुपर्छ ल। सो गाइस अब यो पूजा गरेर दर्शन गरेर जानुपर्ने हुन्छ। सो मसँग चाहिँ दर्शन गर्ने सामानहरू छ। सो अब म चाहिँ त्यहाँ एउटा पुजारीहरू बसेको हुन्छ भन्ने कुराहरू छ, त्यही भएर त म त्यहाँ गएर चाहिँ यसो धुपबत्ती बालेर स्याउने होला म। सो दिन चाहिँ अक्खा राम्रो राम्रो, यस्तो अक्खा दिन त सायदै पाउँछ कि है। अब हामी लगभग यहाँभन्दा नि हाई अल्टिच्युडमा जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ पहिला पहिला चाहिँ यहाँ ठेलो हान्ने, ऊ त्यहाँबाट यहाँ त्यतिर चाहिँ ठेलो हान्ने चलन थियो, अहिले चाहिँ त्यो छैन। दामी दामी ल। ओ गाइजहरू माथितिर बसेर पुरा सनसेट हेरिरहेछन्। दिन त राम्रो अक्खा खुलेको छ ल। ऊ त्यहाँ टन्नै मान्छेहरू गइरहेछ। अब यसो फुलसुलहरू टिप्नु पर्यो यार, बुकी फुल टिप्नु पर्यो।
हजुर हजुर।
भाइलाई छोड्नुपर्छ नि।
ल है खोपरा बजारबाट घुमे मनबहादुर घरपूजा कोसेलीलाई मन लाटेको ताए पूजा गर्ने चाटोको चार दिशा खुल्ला गर्ने तुलमार हरण गर्ने ढाकन नलाने
कालो ध्वजा त उता।
ओ यसरी दुवा गरेर हिँड्ने क्या, दुवा गर्ने होइन।
गर्ने।
बजाको कोसी ल्यायो खबर पत्र भूमि भूमि मन लाटेको ताके पुर्ने गर्दै चाटेको चार दिवस खुल्ला गर्ने गर्दै दुई बार हराउनु गर्ने गर्दै ढाकन नलाग्ने गर्दै।
ल
सो गाइज अब हामी सिधा कति भयो?
मनबहादुर पुन होइन भन्छ, मनबहादुर पुनको कोसी ल्यायो, मन लाटेको ताके पुर्ने गर्दै चार ढोका चार दिशा खुल्ला गर्दै दुई मार हराउनु गर्दै ढाका नलाने गर्दै।
ओके, सो हामी चाहिँ यहाँबाट अब निस्किनु पर्ने हुन्छ। वाह, यति भइसकेपछि यहाँबाट हामी निस्किनेवालामा छौँ। ल अब सट्ट पारेर निस्किन्छ। कति यो भ्युज देखाएर त थाहा नथाहा। खोपडा डाँडाबाट हामी कहाँ जानु लाग्यो अरे भन्छ, कालीभरा हुँदै।
काली भएर हुँदै
ओहो कस्तो राम्रो सिन यार त्यतातिर त है।
हजुर त्यही छन्, आउने बेला भएछ त एकछिनमा आउँछन् रे।
हामी चाहिँ अब निस्किरहेको, अब निस्किन्छौँ। अब हामी लाग्यो अझै हाई अल्टिच्युडमा है guys. Hello hello, 1 2 3 4 1 2 3 4।
तपाईँको तपाईँ निस्काउने।
ल अब साथीहरू पनि आउँदैछन्। यस्तो बाटो हिँड्नु परिरहेछ। बिहान चाहिँ भर्खरै यस्तो राम्रो दिन थियो, अहिले फेरि हल्का फुल्का बादलहरूले चाहिँ उस गरिरहेको छ। सम्भवतः पानी पर्ला जस्तो छ, तर पानी नपर्दियोस्, सकुशल यात्रा सफल गर्न पाऊँ, यही छ। अब यही मनोकामना गर्दै हामी अगाडि बढिरहेका छौँ। सो यही बाटो हुँदै जानुपर्छ। यस्तो बाटो त ट्युँ ट्युँ अब बादलले जिस्काउँदैछ, यतातिर खुलिरहेको छ, यता तलतिर कालो हुँदै आयो। सो अब पानी नपर्दाखेरि चाहिँ यस्तो मजा आउँछ के अरे भिडियो के अरे मजा आउँछ के अरे। पानी परिदियो भने त त्यही हो नि, अब के नै देखाउनु छ र होइन। अहिले चाहिँ पानी परिरहेको छैन, सो सही बनिरहेछ, तर कुहिरोले चाहिँ अलि साथ नदेला जस्तो छ। सो हामी चाहिँ अगाडि बढौँ है त। यस्तो सानो सानो जङ्गलहरू हुन्छ कि यहाँनिर चाहिँ है, पुरै पाखा हुन्छ, तर सानो सानो यो सायद गुराँसको रुख जस्तो लाग्छ मलाई चाहिँ है। सानो सानो कस्तो मजाको रुख छ क्या। सो गाइज हामी चाहिँ त्यहाँ होइन, त्यहाँ पनि होइन, तर त्यहीँ हो म जानेवालामा छौँ।
चाहिँ परिवर्तन हुन्छ क्या गाइज। भर्खरै यता यस्तो छ है भने यता यस्तो छ। अचम्मको दृश्यहरू देख्न पाइन्छ यहाँनिर चाहिँ निकै। यहाँ चाहिँ अब टक्क फुल चढाएर हाम्रो यात्रा सफल भइदियोस् सबै। ओ साथीहरूले चाहिँ पुरा उहाँ सुटिङ गर्दैछन् कि क्या हो सेल्फी। ओ यहाँ त सही रहेछ के, आज कहना जरुरी है भनेर फिटिङ सुटिङ गर्ने रहेछ। रबिनले भारी बिगारेछ।
बेसी भाइरल भएको मान्छे नि हो।
भाइरल रबिन होला त जसले पनि चिन्छ नि होइन। आज चाहिँ मेरो क्यामेरामा कैद भयो।
च्याउ हेर्नु।
यस्तो यस्तो च्याउ त अब कति पाइन्छ कति पाइन्छ हाम्रोतिर, तिमीहरूकोतिर छ?
खाने च्याउ
हामीलाई बादलले छेकिदियो। यतातिर चाहिँ पारीतिर चाहिँ घाम लागिरहेछ। सुपर भ्यू छ कि कसम भने। हामी स्वर्ग जाँदैछौँ होइन, स्वर्गमा जानु मन लाग्छ, स्वर्ग जानु मन लाग्छ कि। ल यहाँ बादल लाग्यो, उतापट्टि घाम लागेको छ कि। अब चाहिँ हामी हिमालको नजिक नजिक आइयो।
बाटो त यताको जस्तो राम्रो छैन।
सही
बाटो त कस्तो छ म
गोरेटो बाटो हो यतातिरको। त्यो रुखतिर गुराँसको बोटतिर रुखमा पेन हेरेर हिँड्नु बाटो। उता मस्जिद
डाँडाबाट आएको के कराउँछ जात्राहरू, खैरसम्म पुग्ने जात्राहरू। कोही स्या स्या भइरहेछ, कोही रमाएर रमाएर कुर्लिँदै हिँड्दै गइरहेछ।
भने गाइड गर्ने मान्छे छ र सिधा कुरा कस्तो भने एउटा खर्चमा भारी पुरेर फुरुर जाने कुरा भएन। त्यो सबै एक लट।
अब लगभग निकै अझै हामी 2 घन्टा जति हिँड्नुपर्छ। 2 घन्टा जति हिँड्यो भने चाहिँ बल्ल हाम्रो डेस्टिनेसनमा, आजको स्टे गर्ने डेस्टिनेसनमा पुगिन्छ। सो ओके गाइज, बाटोमा यस्तो सिनहरू देखाउनै मन लाग्छ क्या। ल यो भान्जा आमामा हामीलाई उहाँबाट फालेर यहाँ आएर बसेछ। यस्तो अपराध गर्ने, यस्तो अपराध गर्ने चितुवा भागे चाहिँ भाग्दिँदो रहेछ। अनि भान्जा के छ त नि,
पालो त
10% आइयो।
भान्जाले फालेर आउनुभएको रे, दुःख लाग्यो,
दो लायो भने
यो जस्तो छ मामा यार,
लास्टै भयो यार।
भोला चाहिँ छिटो नै हो नि त, खाइ खाइएको छैन खानेकुराहरू।
ऊ तल
अनि
पुरा यो भान्जा चाहिँ चितुवा हिँडे चाहिँ गर्ने रहेछ यार।
ओह्रालो देखाएको थिएँ हिजो।
हामी त स्याहाँ भइएको, अघि आएर बसिदिनु भएको क्या फेरि यहाँनिर। ल फास्ट हिँड्दै यार।
लडेर मरेको कति छन् जमानामा।
यहाँ चाहिँ पूजाआजाहरू हुन्छ, यहाँ पनि यहाँ पूजाआजाहरू हुन्छ। सबै साथी जङ्गल के अरे झन् धन्य जङ्गलीहरू भनेको यार।
जातुरा
जात्रा यो बाटो हुँदै जान्छ हिमालको काखमा केटा हो। ए अझै हिँड्नु छ हिमालको काख काख छेउ नजिक नजिक हुँदै। निकै गाह्रो हुने रहेछ। अलिक छाती दुख्ला जस्तो भइरहेको छ। त्यसको लागि चाहिँ फेरि समथिङ एकछिन रेस्ट गर्दै हिँड्दै गर्नुपर्ने हुन्छ। सो यस्तो हुनुपर्थ्यो कि है, जता हेऱ्यो त्यति राम्रो सिन छ क्या, 101 सिनहरू छ कि कसम यहाँ। तर अहिले चाहिँ बादलले छोपिदिएको अवस्था छ। अहिले हामी निकै तेर्सो तेर्सो, अहिले त सहजै सजिलै बाटो छ होइन। सायद हामी भेडागोठ आउन लाग्यो कि जस्तो मलाई लागिरहेछ। अब त्यहाँनिर गएर सोध्नुपर्छ। पुरानो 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 उसहरूको यो बस्ने चौतारी होला सायद। मान्छेहरू देखिन्न होला गोप्रोबाट, सबै आफ्नै धुनमा हिँडेका छन्, आफू पनि आफ्नै धुनमा हिँडिरहेको छ। सास फेर्न अलिक गाह्रो गाह्रो भयो जस्तो भएको छ, किनभने हाई अल्टिट्युडमा जानलाई चाहिँ अलिक गाह्रै हुन्छ क्या। सो या त्यही हो, कुनै ठाउँ हरियाली छ भने कुनै ठाउँ यस्तो पत्थरै पत्थर छ। ल चढाउने उस हुन्छ, चढाउने ठाउँमा यहाँ बल्ल बल्ल के हो करेला जस्तो त हुन्छ त यार, हिँड्न सकिन्न कि हो। ल ल अब जे भए पनि अब यहाँबाट फेरि हामीले दर्शन गरेर फेरि हामी चाहिँ अब उकालो लाग्ने बेलामा छौँ। अब लगभग लगभग समथिङ उसमा अब नजिकै छ होइन, बाटो चाहिँ छोटिँदैछ। हाम्रो डेस्टिनेसन आउनलाई केही समय छ। अब चाहिँ जनसमुदायहरू हिँड्दैछन्। यो के चौतारा हो थाहा भएन। हामी फाल जाग्ने सिद्ध, फाल जाने सिद्धबाट अब हामी केमा आइन्छ,
अब गाईको फाल आउने बेला हामीलाई
गाईको फाल भन्ने ठाउँमा आउन लाग्यो। त्यहीँ गएर बस्नुपर्छ, एकछिन रेस्ट गर्नुपर्छ, त्यहाँ पनि हल्का फुल्का चढाइदिनुपर्छ। त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ अगाडि। ल गाई चाहिँ अब हामी गाईको फालमा आइपुग्यो है। गाह्रो छ नि हो। ओहो मजाको खोला रहेछ यार, यहाँ त खतरा खोला छ। कति दामी खोला हो यहाँ। ल हामी गाईको फालनिर आइपुगेको छ। चढाउने काम भइरहेको छ, हामी पनि चढाउनु पर्ने हुन्छ। सो एकछिन पछि
यहाँ त कोइन पैसा चाहिन्छ काम हुने गाईको फाल।
कामधेनु गाईको फाल।
कोइन पैसा चढाउने हो यहाँ त।
वा कति अग्लो,
बाटो त
केही दिनु र।
फुल र कोइन पैसा कहाँ पहेँलो छ मिलिरहन्छ।
फुल नल्याएको।
यसो गरेर पछि तर यो कोइन पैसा यो गाईको फालो के त्यही यसो गरेर सुन छोएर
ल मेरो त्यससँग सुन्छ र यो के हो यो अहिले
जरी सुन छोएर होइन खै त
होइन यहाँ अर्कै अर्कै स के हो तलै न बुमु बार छरी चाहिँ के हो।
पछि त कमदुने गाईको फाल
धुप त बाल्ने होइन। पहिला यहाँ धुप चढाइदिने क्या।
कामधेनु
भयो चलाउने चलाउने
ऊ त्यही चढाइदिइसक्यो,
भएन त कम्मल त चलाइदिए त अलि भएको कम्मल त कहाँ चलाउने भएन त नकिन त्यसरी छेर्नी गरेर आएको र पानी नि
खस्यो निकाल त।
नपुग्दिए त किन्नु न कहाँ यहाँ पुग्न र छँदै छैन। अब यो खान्छ
कामधेनु गाईको फालदेखि माथि उकालो।
यो गाईको फालदेखि स्ट्रेट जानुपर्ने रहेछ होइन।
तर हामी चाहिँ आज यो बाटो छोडेर
हामी चाहिँ ओ सिधै ठाडो छ त यार।
अनि फेरि माथिबाट जाँदा टेर्छ नि त, यहाँबाट जाँदाखेरि ऊ त्यो ठाडो हिँड्नुपर्छ पर्छ उता।
हाम्रो आजको यो बाटो यो ट्र्याक चिनेको हाम्रो भविन भान्जालाई धेरै धेरै धन्यवाद है।
पोहोर पाराल गएको छमछम छमछम जाने।
यो बाटो चाहिँ अलि निकै सिधै ठाडो उकालो रहेछ है, निकै हिँड्न गाह्रो भयो। यो बाटो चाहिँ अलि नबनेको रहेछ। उतातिर खैर जाने बाटो चाहिँ राम्रो बनिरहेको छ। यता जुन हामी गइरहेको बाटो चाहिँ अलि कच्ची बाटो छ। बाटोको नमुनाहरू पनि खासै देखिँदैन, यत्तिकै होलसेलमा हिँडिदिने है। त्यो भएपछि अलिकति टफ हुने होला छ आजको चाहिँ। सिधै ठाडो थियो, ठाडो छ बाटो चाहिँ। ओ my goodness, माथि गएपछि फेरि तेर्सो आउँछ, आनन्दमय हुन्छ, छिटो पुगिन्छ भन्ने कुरा यहाँ सुनियो। अब त्यही हो, आज चाहिँ टफ हुनेवाला छ ल। गुडनेस, कालीबारा गोसेबारा आउँदा चाहिँ एकदम टफ रहेछ। त्यही भएर त मान्छेहरू चाहिँ खासै कालीबारा गोसेबारा आउन नचाहने रहेछ न। बापुरे सिधै ठाडै छ त यार। बल्ल अहिले चाहिँ माथि टपबाट हामी बल्ल तेर्सो लागिएको छ। सो कुहिरोले लमुक्क पारेको छ। हो थाकियो बाफ्रे, छाती एकदम फुट्ला जस्तो दुखिरहेछ। रम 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 राम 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 राम। अहिले चाहिँ केही सहजीकरण हुन्छ कि भन्ने लागिरहेछ मलाई चाहिँ। सो मैले देखिरहेको छु माथि साथीहरूले पर्खिरहेको अवस्था छ। सो यतातिर चाहिँ चौरीहरू चर्ने चरण होला सायद, त्यही भएर चौरीको फालहरू देखिएको छ एटलिस्ट है। सो यस्तै छ, गाह्रो त गाह्रो भयो ल। तल गाईको फालबाट सिधा अगाडि गयो भने चाहिँ खयरमा पुगिन्छ भने हामी चाहिँ त्यसबाट उत्तरतिर टफ होइन, हामी राइट साइड लियो क्या। अनि सिधै ठाडै माथि आउँदाखेरि त यस्तो टफ भयो कि। अहिले चाहिँ त्यो अलि सिधा बाटो सरल भइरहेछ, तर अघि त त्यो बोल्नै सकेन कि। यस्तो सिधै ठाडै उकालो छ त अनि के बोल्नु न के बोल्नु भयो क्या, बाटोघाटो नै गाह्रो भइरहेछ। सो यस्तै छ। अब त्यहाँ साथीहरूलाई भेट्नुपर्छ। अब सबै सामानहरू यहाँनिर छ। हामी चाहिँ अब कालीबारा हो कि गोसेबारा अझ जान्छौँ। यहाँबाट चाहिँ सिधा जाने हो भने खयर खोला, यहाँबाट चाहिँ कालीबाराको दर्शन गरेर चाहिँ हामी फेरि फर्केर आएर यो सामानहरू लिएर पिकअप गरेर यो बाटो हुँदै जानुपर्ने हुन्छ खयर खोलासम्म है त। ल दिन पनि खुल्ने उसो हुने भइरहेछ। पारितिर चाहिँ चौरीगोठ, चौरीको अस्ति खोपरामा थियो भने अहिले यतिखेर यतातिर रहेछ। मेरो धान लाउँछ है बहिनीहरू, फेरि वाङ्गे उन्देला फेरि।
आउँछ यहीँ मर्ने नि, यहाँ गर्ने।
यो टोली भनेको उहाँ कालीबारा दर्शन गर्ने जाने टोलीहरू है यिनीहरू चाहिँ।
कति धेरै नि
सामानहरू छ त मेरो अनि।
फर्किने फर्किने ल ल
ओह्रालो मात्र झर्छ
चौरी ल तेरो मामालाई
हो।
बाबा अझै त नि चढाउन अलिकति। पोल्ट्री र कसो गर्छ फेरि यस्तो डर लाग्ने पोल्ट्री मेरो खुट्टा पानीले प्यालेसले भएको गएकोले यसो उँधो गएको पो भाइ भाइले
कालीबारा माताको हामी दर्शन गर्नु लाग्यो।
ओके
यसले त म कहिले नि रहेछ हरियो।
खाउनु भोक लाग्ने बेला खाउनु
है त कपाल
हरियो मुखै दिएको एउटा तर सिधो खाना खाजा हामी सिधोमा
यामा
हटामा खा केलाई चढाउने हो।
यत्तिको भइदिन्थ्यो नि आहा चिसोमा।
हुने भएन ल,
पानी अलिकति लैजानु पानी छैन लागिन।
स्टप भएछ यार, बिर्सिएछ।
भाँडामा त लाने चौको नि छ। जे चिजले नि
मन्दिर यहाँ छ भने ताल चाहिँ यहाँ रहेछ, तर पहिला पहिला चाहिँ यहाँसम्म यस्तो ठुलो ताल हुन्थ्यो अरे होइन, अहिले चाहिँ सानो भएको छ। सत्य भनेको सबै ऊ भएको सबै भरानीहरू देवदेवताहरूले अलि दुःख माने जस्तो छ, उहाँहरूलाई चाहिँ अलिक फगाउनु र फगाएर अलि उस गर्नुपर्ने देखिएको छ। अलि फोहोर मैलाहरू नगरिदिँदा राम्रो हुन्छ। यो ताल भनेको यस्तो सानो ताल छ कि ल, सानो भइसक्यो यहाँ। अब यत्रो यहाँदेखि यत्रो ताल हुन्थ्यो होइन, अहिले चाहिँ यत्रो सानो छ। कालान्तरमा यो पनि अस्तित्व नै हराउने जस्तो देखिएको छ क्या। त्यही हो, अब एकछिन यहाँ यसो एकछिन रिल्याक्स गर्छौँ अनि त्यसपछि गइन्छ खयर खोला है त गाइजहरू।
खेतीको अब माथि डाँडा
हामी चाहिँ सिधै रानी वनदेखि अब खयर खोलातिर लाग्दैछौँ।
भरे मिलाउँछु तल्लो राखेको।
सो यस्तो दामी सिन छ। अब लगभग लगभग आइसक्यो, लगभग कति 10-15 मिनट 20 मिनट, हामीलाई चाहिँ 20 मिनट जति लाग्छ होला होइन। त्यतिमा चाहिँ हामी त्यहाँ हाम्रो आजको डेस्टिनेसनमा पुगिनेछ। So stay tune. ओ उहाँ गइसक्यो सबैजना, तिर आइपुगेछ। अब त लगभग लगभग पुगिन्छ होला है। अब सबै साथीहरू यसरी हिँड्नुभएको छ। क्यार्नु सेतो ल आइयो, दर्शन गर्न आइएको छ। ल हस्याङ पस्याङ गर्दै फेरि अब आइपुग्यो डेस्टिनेसन ऊ पर छ। लगभग हामी कालीभारा नगएको भएदेखि 3.5-4 घन्टा चाहिँ लाग्थ्यो होला, तर हामी कालीभारा गइयो, त्यस कारणले हामी खोपरा डाँडाबाट यहाँ खयर खोलासम्म आउनलाई चाहिँ 7 घन्टा फुल लाग्दियो ल। सो ओके गाइज, आजको भ्लग भनेको यही नै थियो खोपरादेखि खयर खोलासम्मको। भोलि फेरि हामी गोर्सेभाराको भ्लग लिएर आउने वालामा छौँ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो अहिले म चाहिँ त्यहाँ गएर भिडियो चाहिँ इन्डिङ गर्ने वालामा छु।
ए
खयर खोलामा आइपुगेको छ, पानी पनि परिरहेको छ। So it is bad for us भन्नुपर्छ। र राम्रोसँग
जाने त फोटो खिच्न त होइन जानु एकछिन बस्ने कुरा गर्ने।
त्यही हो, अब पानी पनि परिरहेछ, हामी उसमा आइयो। सो ल ठिक छ, अब चाहिँ हामी भिडियोलाई चाहिँ इन्डिङ गर्नुपर्छ होला जस्तो छ। के ल अब हामी चाहिँ सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। आजको भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। So till then bye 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 bye. भोलिको भ्लग चाहिँ हेर्नु नभुल्नु होला है।